दामी हाल्दो रहेछ त यार यसले बबालै हान्ने रहेछ नि त क्यामेरा। अँ। चाहिँ नयाँ है यहाँ सुत्ने ठाउँ, पौडी खेल्ने, ट्याक्कसँगले सुत्ने हो फर्काएर। अनि यता चाहिँ यो एसटी रेफेल होटल हो यहाँ ट्याक्कसँगले। यता भयो, यता यो चाहिँ मसलाको रुख हो। नेपालतिर सिधा आउँछ, यहाँ चाहिँ भाङ्गो हुँदो रहेछ यार। ए यहाँ त तन्ना झुन्डाएर पनि बस्दो रहेछ यार मान्छेहरू। ठिक छ यार। कसैले एउटा पुरेनी पट्याएर हिँड्नु पाए त।
केटाहरू यहाँको मान्छे चाहिँ होइन होला नि, यहाँको मान्छे होइन होला नि।
हँ? ल हेर, हेर्दाखेरि आँगै सिरिङ सिरिङ हुन्छ यार।
केटी ल्याएर आउनुपर्छ है मामु। हिजो सार्क आएको भन्थ्यो त यार। सार्क के कसो आउनु पनि बेर छैन नि।
इजरायलमा बम पड्केर तर्सेर यतातिर आयो कि
बल्ल बल्ल जाउँ त्यहाँ ग्याङतिर हान्ने नि। दियो दियो केटाले।
आउँदो रहेछ त।
खाना खाने
खोइ हानिहेरेको पनि भरे काम नै छ नि आयो भने।
त्यो तालो बाज्यो
आज हामी स्विमिङ खेल्न आएको, तर एउटा चाहिँ यहाँ मलाई ठिक लागेन, के भने कसैले नुन छर्केछ पानीमा।
साह्रै म त भैँसीलाई खोले बनाए जस्तो चाहिँ भयो त।
सालको टाउकोमा डमरू बजाउन जानु पऱ्यो क्या।
के गर्नु,
ट्याक्क यति गएर रुममा गएर टन्न भात खाएर सुत्न पायो भने क्या, फेरि गएर खाना पकाउनु पर्छ, त्यही त झ्याउ लाग्छ त।
मजा आउँदो रहेछ यार। खट्टसँग आउँछ यता
भोलि के छ आफ्नो छुट्टी?
छुट्टी हो, यतातिर हो, आउनुपर्छ होला।
आउने हो त भोलि पनि हामी
सक्ने
डाह लाग्छ होला।
सायद सिङ्गल मान्छे हो, गर्लफ्रेन्ड छैन, साह्रै ह्यान्डसम ह्यान्डसम भएर होला केटीले त हेर्नै हेर्दैन, गाह्रो छ।
यस्तै छ यार जिन्दगी।
के हो के हो केटीहरूलाई यसो हेर्छ कि भन, ए केटीहरूलाई सोच्दो होला यिनीहरू त कस्तो ह्यान्डसम छ, हामीलाई त हेर्दैन होला भनेर भाग्छ होला केटीहरू। त्यही भएर हामी सिङ्गल भयो। धेरै ह्यान्डसम हुनु पनि नराम्रो हो।
यार।
कसो
यसको त कति केटी कति केटी छ भन्छ होला।
त्यसो भन्छ होला, त्यो सोच्छ होला।
यो कपाल पालेको चाहिँ म पौडी खेल्न पालेको है खास चाहिँ। अब काट्ने हो
के काट्नु, यस्तै ठिक हुन्छ।
सर्छ नि ज्यान
ए यहाँ आएर पनि के सिम्पल बस भएर हिँड्नु है। अच्छा
है। हो,
म त त्यही लाग्छ। अब नेपाल गयो भने चाहिँ अब इष्टमित्र हुन्छ, यसो तल्का पालेर हिँड्नु गाह्रो हुन्छ क्या।
फेरि नेपालमा गएर फेरि अब हाम्रो चान्स पनि छैन अब फेरि रफ रफ भएर हिँड्नु त।
छैन नि अब नेपालमा छैन नि, यहीँ हो जति गर्नु छ इन्जोय, कपाल पाल्ने, मुन्द्री लाउने
ए हो, त्यही भएर यस्तो आउँछ नि। त्यो अघि आफूले भने जस्तो उतातिर बम पड्काएको बेला त्यो मुनिबाट फेरि आउँछ जस्तै है।
हो नि।
यस्तो यताबाट त क्लियर आउँछ कि त्यो घामतिर त। यो त बच्चाले खेल्ने ठाउँ लास्टमा
पुरै कालो भएछ, अब डरेर यस्तो भइसक्यो।
कति मजा आउँछ यार
अब ब्लग गर्दा गर्दै आउँदा यता चाक ठोक्यो भने गाह्रो छ फेरि। अब हिँड्ने मान्छे बिन्दासमा चाहिँ यो भिडियो चाहिँ मेरो बुढीले देखाउने, तेरो गर्लफ्रेन्ड हो भनेर त नभन्नु होला यो पछाडिको।
गाछमा त। हामीसँग भात पनि मिल्दैन, खाना पनि मिल्दैन।
के मिल्दैन सबै, ए कहाँ मिल्छ, हामी छोरा मान्छेसँग मिल्दैन। अनि मेरै मात्र भयो क्या ब्लग यार, बोल्नु न के होइन, क्यामेरा त चल्दैछ नि।
Hello hello, welcome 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 welcome. ज्यान पुरै तात्छ। ओ ओ वा ओ के अरे पुरै ऊ हान्यो कि हन्क्यो कि पुरै चिलाउन थाल्यो त।
एउटा सेमेस छ नि त, रेसलर सेमस आयो फेरि जलको एउटा।
बिर्सन।
हातमा के बोक्छ
तुनतुने बोक्यो भन्छ।
र भोलि पर्सि चाहिँ एउटा फुल्याएर पुरै त्यो बेलुन के पुरै फुलेर राखेर। कति मिनट बचपनदेखि यिनीहरू खेलेर यहाँ माहिर भएको छ होइन हामी त। तर हात यता हेरेको हेरेको बोल्यो भने त भागिहाल्यो त।
केही चाहिँ हुनु अर्काको त्यसरी किल गर्नुहुन्छ।
लाने हो।
राम्री हुनुको पनि एउटा सीमा हुन्छ क्या।
ल यार, प्रशंसा धेरै गऱ्यो।
यत्तिकै मान्छे किल गरिहाल्छ।
जाने हो एक लट गएर गाडागुडी खाएर आउनु।
हुन्छ जाँचो होइन, सिन्धुली र यताको के पो हो त? बुटोल होइन, बुटोल हो र।
केटा हो।
मान्छेले त यत्रो यत्रो लगाएर खेल्दा हुन्छ, हामी त यति यत्रो लगाएको छौँ होइन, के हुने?
ए खाना त मेरो पनि खबर। यहाँ रातो मेहनत भइरहेको छ नि, आफ्नो पुरै कपाल खरर हो नि त। तिमी खेल्छौ त मात्र काट्ने
यति साह्रो चिसो त रहेनछ यहाँ, पर पर चिसो चाहिँ होला। घुमिहालिन्छ नि।
एउटा गाइस, आज चाहिँ हामी दुई भाइ स्विमिङ खेल्न आइरहेको, किनभने यो पानीले चाहिँ नुनिलो पानी हुन्छ, नुनिलो पानीले चाहिँ नुन पानीले चाहिँ कीटाणु ब्याक्टेरियाहरू चाहिँ सबै मर्छ अरे भन्छन् होइन, छाला सम्बन्धी रोगहरू पनि हटाउँछ अरे, एउटा कुरा त्यो पनि हो। त्यही भएर हामी रमाइलो गर्छौँ। खिच्ने तर के छ, यस्तो माबुल जस्तै दिनुपर्ने रहेछ त। यस्तो गर्ने जान्छ मान्छे चाहिँ त्यस्तो अगाडि जाने, आफूले खिचेको। म चाहिँ डुबेको अवस्था।
घरिघरि रिसले खाँदै त्यो सार्क चाहिँ यस्तो दिएर आयो भने त यसो दिएर आउँछ नि।
त्यसको दाँत निकालेर चाहिँ म लगेर लाउनु पर्ला सार्क आयो भने है। आँखा चाहिँ कस्तो पिरो हुने है।
यो गल्फ कन्ट्रीमा सार्कको चाहिँ त्यति।